साइकल राखेर मार्केटतिर जानुपर्ने छ। यहाँ अब कपाल काटाइ यस्तो छ यहाँ जापानको कपाल काटाइ। म यही अन्डरग्राउन्डबाट छिर्ने हो, यहाँबाट छिरेर उताबाट हिँड्न त पाइयो नि, त्यो सवारी साधन लिएर आउन नपाए पनि यो अन्डरग्राउन्डबाट छिर्दैछु म है। नमस्कार, म चाहिँ अहिले तरकारीहरू किन्नको लागि बाहिर निक्लिँदैछु है। मुख सुक धोइयो, त्यसपछि निक्लियो। यहाँनिर यो भाइको साइकलमा आएको थिएँ, साइकलमा जाने विचार गरेको छु। अनि सन्चै हुनुहुन्छ होला यहाँहरू पनि है। युमोमा तरकारी किन्न आएको, यहाँनिर अफर चलिराखेको रहेछ यो कोकको पनि, एउटा कोक पनि खाइदिएँ है। कोक चाहिँ 50 रुपियाँमा चलिराखेको रहेछ, अब 50 रुपियाँमा किनेर एउटा खाइदिएँ, चिसो पनि हुन्छ। अनि यहाँबाट अब सिधै नेपाली पसल गएर चामल लिनुपर्नेछ। साइकलमा हरर त्यो वानै बाटो रहेछ एउटा, सबै त्यही बाटो हिँड्छन् अनि म पनि त्यही बाटो सर आइदिउँ भनेर आएको। आउँदै थिएँ, आउँदै ठ्याक्कसँगले अलिक पर आइसकेपछि त्यो कटिसकेर टुवे बाटो भेटाइसकेपछि चाहिँ पुलिस आउँदै रहेछ क्या। कस्तो श्रिङ मलाई देखेर आएको हो कि क्या भने जस्तो लाग्यो, तर मलाई देखेर आएको होइन रहेछ। त्यही बाटो चाहिँ आउँदै रहेछ पुलिस। ढुक्क भयो, नत्र भए त एक मान झ्याउमै एक मान हो त कहाँ बर्बाद भइहाल्छ नि, एक मान हान्दै हो भने त। अनि त्यो भएको हुनाले केही भएन, जस जोगियो। अब चाहिँ म हिँड्दिनँ त्यो वान वे बाटो, कहिले पनि हिँड्दिनँ म। अब चाहिँ कराप झ्याप पारिहाल्यो भने त फेरि सक्यो। म चाहिँ काइजुका स्टेसनबाट अलिकति भित्रपट्टि जानुपर्छ नेपाली पसल। तपाईँहरू पनि ओसाकामा हुनुहुन्छ भने चाहिँ नेपाली पसल यो काइजुका नजिकै हुनुहुन्छ भने काइजुका स्टेसनबाट अलिकति भित्रपट्टि नेपाली पसल छ, त्यहाँनिर पनि आउन सक्नुहुन्छ है। त्यहाँ चाहिँ हामीलाई नेपाली चामलहरू पाइने भएको हुनाले म यहाँ नेपाली चामल लिन आएको। अलिकति महँगो छ नेपाली चामल, अब जापानिज चामल त खानै सकिँदैन, महँगो माथि, त्यही पनि लिटो जस्तो चामल। यहाँ हेर्नु न, तिते करेला यस्तरी फलिराखेको छ, कसैले टिपेर लानेवाला छैन। नेपालमा भएको भए यो बच्नेवाला थिएन। नेपालमा हो भने त्यो बस्दैन क्या, त्यो सब चोरेर हुन्छ कि टिपेर हुन्छ कि राति हुँदो चोरेर हुन्छ कि त्यो सब गरिसक्छन्। काइजुका स्टेसन चाहिँ त्यही हो। म त्यो तलको अन्डरग्राउन्डबाट छिर्नुपर्छ, उतापट्टि निक्लिनुपर्छ है। यता चाहिँ साइकल लिएर आउनु झ्याउ लाग्छ र मैले साइकल नलिआएको। म यही अन्डरग्राउन्डबाट छिर्ने हो, यहाँबाट छिरेर उताबाट जाने हो कि यताबाट हो, जतासुकैबाट होस् हिँड्न त पाइयो नि, त्यो सवारी साधन लिएर आउन नपाए पनि। यो अन्डरग्राउन्डबाट छिर्दैछु म है। अब विकास चाहिँ खत्रै भएको, यहाँ माथिबाट ट्रेन हिँड्दैछ, गन्द्राङ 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 गरिरहेको छ, ट्रेन हिँडिरहेको छ। सुन्नुभयो नि, यहाँ माथिबाट हिँडेको हो, ट्रेन हिँडेको, यो चाहिँ ट्रेन हिँडेको। यहाँ म बसेको, म हिँडिराखेको भन्दा माथि ट्रेन हिँडिराखेको छ। अब यहाँबाट चाहिँ बाहिर निक्लेँ म है। जेब्रा क्रस पनि ठ्याक्कै खुलिराखेको रहेछ, कस्तो साइड पऱ्यो ठ्याक्कै, कस्तो राम्रो। यहाँनिर फेरि लक भइराखेको रहेछ, अब यहाँनिर पनि हुन्छ। म कुरेर बसिरहेको छु, पनि खुल्यो। अब म यहाँ नेपाली पसल पसेर केही सामानहरू लिएर त्यसपछि फेरि म साइकलको यात्रामा, रुमसम्मको यात्रा मेरो साइकलमा हुनेछ है त। साथीहरू हेर्दै गर्नु होला है त। एकछिन सामानहरू किनमेल गरौँ। त्यहीबाट माथिबाट ट्रेन गयो क्या, कत्रो ढङ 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 गर्छ। म डर लागेर भिडियो पनि नगरी अगाडि आएर भागेर बसेको, भत्किने हो कि त्यो डर क्या, यो डरलाई झेल्न नसकिने, त्यो भएर म यहाँ साइकल बाटोमा आइपुगेको छु है। अब साइकल ठेल्नुपर्छ, यति झ्याउ लाग्छ यो साइकल ठेल्न फेरि। अब चाहिँ झोला यति गह्रौँ छ, ठेल्नै पऱ्यो। प्रकाश भाइको साइकल लिएर आएको, आफ्नो चाहिँ छैन, अब के गर्नु। ल त साथीहरू है, किन्नु पऱ्यो भनेर यहाँ छिरेको, सेन्जाइ नै भेटिनँ मैले। अब भयो त, मैले नदेखाएको कि यहाँ नभएको हो, मैले बुझ्नै सकिनँ। अब चाहिँ साइकल ठेल्नु पऱ्यो फेरि। त्यो भाइ कतै जाने थियो कि बा, त्यो भाइको साइकल लिएर आएको, बर्बाद हुने भयो। नेपालबाट आउँदाखेरि यो मेसिन ल्याएको थिएँ। अब यहाँ कपाल काट्नुलाई चाहिँ एकदमै काम लाग्ने भयो। अब यहाँ कपाल काट्नु पऱ्यो भने 3000 4000 रुपियाँ लाग्छ कपाल काटेको, त्यही पनि साधारण काट्दाखेरि। अब यहाँनिर अब साथीहरूलाई काट्न लाग्यो भने त त्यत्तिकै काटिदिने भए। त्यो भएको हुनाले मैले एउटा भाइलाई बोलाएको छु मेरो कपाल काट्नको लागि। अब यो मेसिनले कपाल काट्नु पर्ला। अब काइँयो कैँची राखेर मेसिन पनि छ। अब भाइले मेरो कपाल काटिदिँदैछ होइन त भाइ? अब यो कपाल।
हान्नुपर्ने छ। भाइले कस्तो काट्छ हेरौँ, भाइको कला खुबी होइन।
मुलेट।
अब कपाल काटाइ यस्तो छ यहाँ, जापानको कपाल काटाइ। कि पाल्नु पऱ्यो कि भाइ, अब साथीभाइलाई काट्न दिनु पऱ्यो। मेरो चाहिँ हेयर स्टाइल गर्ने मेरो भाइ छ, यो भाइलाई काट्न लगाउँदैछु म। ल है भाइ, चडक्क है, दाइलाई हिरो बनाऊ है। दाइ हिरो हुनु पऱ्यो नि फेरि।
काटे जस्तो गर्नु पऱ्यो नि, होइन? तिन त हुनु पर्यो।
सही हो, सही हो, मिलाउन जस्तै भयो।